दर्शकवृन्द, प्युठानमा घट्यो अत्यन्तै दुखद घटना। एकै घरका श्रीमान श्रीमतीलाई 5 किलोको घन प्रहार गरी विभत्स हत्या।
खुन लटपट्ट थियो, ओछ्यानैभरि थियो। कान्छी आमाको आङमा कपडा केही थिएन, चेप्टो परेको थियो, उनीहरू पनि नचिनिने खालको थियो।
घरभन्दा 50 मिटर पर भेटियो हत्यामा प्रयोग भएको 5 किलोको रगत लागेको घन। यहाँ घटिसके पछाडि जुन घन प्रहार गरेर दुईजनाको हत्या गरियो, त्यसपछि घन चाहिँ यस ठाउँमा छुपाएर राखेको अवस्थामा चाहिँ भेटियो भन्ने सूचना आइसकेपछि घन यहीँ रहेछ।
होइन, लएर गयो पुलिसहरू।
के के भेटियो यहाँ भन्नुहोस् त?
घन र त्यो ब्ल्याङ्केट, खुन पोछ्याएको ब्ल्याङ्केट, खुनै खुन।
खुनै खुनसँग यहाँ ब्ल्याङ्केट भेटियो।
हजुर, ब्ल्याङ्केट। हजुर, यहीँ थियो, पुलिसहरूले यहीँ भेटाएर अहिले लगेर जानुभयो।
दर्शकवृन्द, प्युठानको माण्डवी गाउँपालिका वडा नम्बर 2 को रातोपानी निवासी 60 वर्षीय रामबहादुर परियार र उनका श्रीमती 56 वर्षीय हुकुमा परियारलाई एकैपटक कोठाभित्र विभत्स ढङ्गले हत्या गरिएको अवस्थामा उनीहरू दुवैजनाको शव फेला परेको छ।
बाबाले र माइजूले मार्यो, मैले मेरै आँखाले देख्या भन्नुभएको थियो। पहिले माइजूले घनले हान्नुभयो अनि बाबाले हानेको भन्नुभयो। अब बाबा त्यहाँ रोएर बिहोस हुने जस्तै हुनुभएको थियो। हट मैले नै मार्या हो भन्नुभयो दाइले पछिबाट आमाको र बुबाको खुट्टा ढोगेर सरी मैले नै मारेको हो भन्नुभयो।
हजुर चाहिँ खास गरी जो चाहिँ मृतक हुनुहुन्छ, मृतक दुवैजनालाई चाहिँ के भन्नुहुन्छ हजुरले?
कान्छो बुवा कान्छी आमा भन्छु।
भनेको आफ्नै कान्छो भए कान्छो आमा।
हजुर,
अहिले आरोपित हुनुहुन्छ नि, जो आरोपित चाहिँ हजुरको को पर्नुहुन्छ?
मेरो दाइ पर्नुहुन्छ।
दाइ हुनुहुन्छ।
हजुर,
दाइ कस्तो स्वभावको हुनुहुन्थ्यो त?
दाइ अलि त्यस्तो कराउने, घरमा आउने कराउने, अनि घरको मान्छेसँग नमिल्ने, अनि त्यस्तो हामी केटाकेटी केटाकेटी देख्यो भने झ्याप्पै कुट्ने गर्नुहुन्थ्यो। अनि घरमा नमिल्ने दाइको कारणले बुवाहरू घर नबस्ने, दाइ घर आउनुभयो भने बाबाहरू गाउँतिर जाने गर्नुहुन्थ्यो। अनि त्यही डरले बुवा आमा घर बस्नुहुन्न थियो। त्यही एक दिन तल बाट काम गर्न जानुभएको थियो दाइ। अनि काम गरेर दिउँसो घर आएपछि घर आएर अनि हामीलाई पारि त्यो भदैनीलाई अनि मलाई हामीलाई कुट्न सत्याएको पनि हो।
त्यही दिनको कुरा।
हजुर, त्यही दिनको कुरा हामीलाई कुट्न सत्याएको हो। अनि कुट्न सत्तिँदाखेरि हामी भागेर माथि आयौँ। माथि आएपछि यता माथि यता मृत्यु भइसकेको रहेछ। अनि त्यही दिनको राति नै मृत्यु गरिदिनु भएको रहेछ के। अनि त्यो हामी आएपछि त्यहाँले माथि माइजू रोइरहनु भएको थियो हिँडी बसेर। अनि हामी आएर हेर्दाखेरि भित्र कान्छो बुवा कान्छी आमाको मृत्यु भएको थियो।
त्यो दिनको कुराहरू गर्नुभयो नि बहिनी, जस्तो के विषयमा तपाईँहरूलाई कुट्न खोज्नु भएको उहाँले? बुवा आमाहरू पनि डराइरहनुहुन्थ्यो भन्नुभयो।
खै त्यही बुवा आमाहरूसित दिनमा रक्सी खाने, राति आउने, कराउने गर्ने, अनि आमाहरूलाई धप्की धप्की पार्ने गर्नुहुन्थ्यो। अनि कहिले कसो माथि यहाँ आएर पनि कान्छो बुवाहरूले गाली गर्ने, कराउने, अनि ढोका सोका फुटालिदिने गर्नुहुन्थ्यो। कान्छो बुवाहरू पनि डरले घर बस्नुहुन्न थियो, कहिले कहिले माथि जाने साइडमा घरतिर जाने बस्ने गर्नुहुन्थ्यो। अनि अस्ति चाहिँ राति नै आएर मारिदिनु भएछ।
कहिलेकाहीँ जस्तो कान्छो बुवा कान्छी आमाहरूसँग केही गुनासोहरू व्यक्त गर्नुहुन्थ्यो?
हजुर, कहिले कहिले त बोल्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। कान्छो बुवा कान्छो आमाहरूले नि यहीँ आउने राम्रो मान्ने गर्नुहुन्थ्यो, आफ्नो छोरा हो, अनि यहीँ आउने खाना खाने बस्ने गर्नुहुन्थ्यो। खै त्यस्तो रिस त भए जस्तो मान्दैन, खै के कारणले मार्नुभयो।
दाइले पनि त्यस्तो म उहाँहरूलाई गाली गर्ने त्यस्तो चाहिँ गर्नुहुन्थेन, मतलब केही रिसिभीहरू चाहिँ थिएन।
दाइले चाहिँ कहिले कहिले कुट्न खोज्ने, कान्छो बुवालाई कराउने आउने गर्नुहुन्थ्यो। अनि त्यही कारण थियो। त्यही पनि कान्छो बुवाहरूले त्यस्तो रिस राख्नुहुन्न थियो।
जुन दिन घटना घट्यो त्यो दिन चाहिँ दाइ त्यहाँ हुनुहुन्थेन तपाईँहरूको घरमा?
दाइ हुनुहुन्थ्यो। साँझ उ गर्नुभयो, कामबाट आउनुभयो। दिउँसो कामबाट आएपछि त्यस दिन त साँझ कामबाट आएपछि यहाँ माथि आउनुभयो। माथि यहाँ आएपछि फेरि घर जानुभयो। घर गएर साँझ पख तल मेला हेर्न जान्छु, बर्थडे थियो, तल मेला हेर्न जान्छु भनेर निस्केको मान्छे निस्केपछि यहाँ माथि आउनुभएछ। हामीले त थाहा भएन, हामी त सुतेको। अनि यहाँ माथि आउनुभएछ। अनि कान्छो बुवाहरूलाई यस्तो नराम्रो तरिकाले यस्तो मृत्यु गरिदिएछन्, हामीलाई थाहा नै भएन। अनि बिहान जानुभयो, घर गएर खाना खाएर दाइ सुत्नुभयो, हामीलाई त थाहै भएन।
साँझ जानुभएको होइन, बिहानपल्ट तपाईँहरूले देख्नुभयो दाइलाई चाहिँ?
हजुर, हामीले 10 त्यस्तै 11-12 बजीतिर देखेको हामीले यहाँ माथि त। अनि दाइ त जानुभएको थियो घर, त्यस्तै 12 बज्न लाग्थ्यो दाइ घर जाने बेला। अनि दाइ घर जाने बेला 12 बज्न लाग्थ्यो। बिहान पख दिउँसो पख आउनुभयो अर्का दिन दाइ कामबाट आएर दिउँसो पख यहाँ आउनुभयो। यहाँ आएपछि ढोका खोल्दाखेरि भित्र कान्छो बुवा र कान्छी आमाको मृत्यु भएको आफै देखाउनु भएछ, आफै देखाउनु भयो।
ए,
अनि त्यस्ता मैले मारे त भन्नु भएन पहिले।
पहिले आफूले देखाउनु भयो। अनि हाम्रो माइजू पनि देख्नु भएछ, त्यहाँ घाँस काट्न आउनु भएको थियो खरबेरमा। अनि त्यहाँले पनि देख्नु भएछ, माइजू यत्नै चिच्याइ कराइ गरिरहनु भएको थियो। हामी पनि आयौँ, घरबाट आएपछि हेर्दाखेरि भित्र हेर्नै नपर्ने खालको तरिकाले मार्नुभएको थियो।
तपाईँले त्यति बेला चाहिँ चोटहरू कहाँ कहाँ प्रहार भएको त्यो कुराहरू पनि देख्नुभयो?
त्यहाँको म भित्र त गइनँ, देख्न त त्यहाँ खुन लटपट्ट थियो, ओछ्यानैभरि थियो। अनि कपडा केही थिएन आङमा, कान्छी आमाको आङमा कपडा केही थिएन, कपडा थिएन। त्यहाँको अनुहारैभरि त्यस्तो मतलब हानेर चेप्टो परेको थियो, अनुहारहरू पनि नचिनिने खालको थियो। अनि हेर्दाखेरि मान्छे त सग्लै सुत्नुभयो होला भन्ने जस्तो देखिनुहुन्थ्यो। अनि रगतले भरिएको छाटमाट हुनुहुन्थ्यो। त्यो कान्छो बुवा देखिनु भएको छैन, मैले कान्छो बुवालाई भरि देखेको होइन, बाहिरबाट हेरेको मैले।
हजुर।
अनि कान्छी आमालाई,
कति टाढा हुनुहुन्थ्यो दुईजना जस्तो कान्छो बुवा र कान्छो आमाको लास चाहिँ कति टाढा थियो?
कान्छी आमा त्यही तल ढोकाउनी हुनुहुन्थ्यो, कान्छो बुवा अलि माथि माथि त्यही दराजको अलि मुनि हुनुहुन्थ्यो।
कोठा चाहिँ एउटै हो, एउटै कोठामा?
कोठा चाहिँ एउटै हो, मतलब कि कान्छो बुवा र कान्छी आमा कहिले एउटै कोठामा सुत्नुहुन्न थियो। कान्छो बुवा तालमा सुत्थे, कान्छी आमा भुइँमा, कान्छो आमा भुइँमा सुत्थे, कान्छो बुवा तालमा सुत्नुहुन्थ्यो। अनि त्यो ओछ्यान पनि फरक फरक छ, पहिले सुत्ने बिस्तारा नै लगाएको, अनि कान्छी आमा पल्टेको बिस्तारा चाहिँ पछिबाट जोडेको जस्तो छ। अनि दाइले त कपडा खुन लागेको कपडा घरमै लगेर लुकाउनु भएछ, त्यो घरमै लगेर लुकाउनु भएछ।
ए
अनि म गएर खोजेर भेटाएर दिएँ। दिएपछि त्यहाँबाट माथि आउनुभयो। अनि दाइ के गर्छ, कस्तो गर्छ, घरमा राम्रो व्यवहार गर्छ कि नै भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले भनिदिएँ घरमा बुवाहरूसित नि मिल्नुहुन्न, अनि बाबा दाइ घर आउनुभयो भने बाबा गाउँ भागिहाल्नुहुन्छ। अनि धेरै पटक गर्नुभयो कि बाबाहरूसित आमाहरूसित बाबाहरूसित अस्ति तैति लडाइँ परेको हो। अनि त्यसबाट बाबा घरै बस्नुहुन्न थियो, पहिले पहिले पनि बस्नुहुन्न थियो। दाइ त्यो पनि पहिलेबाट चाहिँ त्यस्तै हुनुहुन्थ्यो, बुटवल बसेको।
तपाईँले ब्लड लागेको कपडाहरू मैले भेटाएँ अनि चाहिँ यहाँ आएर प्रहरीलाई दिएँ भन्नुभयो नि, त्यति बेला कपडा चाहिँ कस्तो धेरै रगत थियो कपडामा?
त्यस्तो खासै रगत थिएन, हातमा खुनहरू लागेको पोछेको त्यस्तै थियो। अनि धेरै चाहिँ छैन त्यो, त्यही थोपा थोपा बसेको थियो। अनि भर्याङमुनि लुकाउनु भएको रहेछ, भर्याङमुनि लुकाउनु भएको रहेछ। अनि त्यो भर्याङमुनि भेटाएर त्यहाँ जानुभयो, खोज्नुभयो, मलाई लगेर खोज त भन्नुभयो। मैले अनि खोजिदिएँ।
जस्तो नि तपाईँले त्यो शङ्का लाएर खोज्न थाल्नुभयो कि कसरी कपडै खोज्नुभयो, उहाँ नै घटाउनु भयो कि त भन्ने लाग्यो?
भन्न त त्यहाँले आफै भन्नुभयो अरे,
ए त्यसले के भन्नुभएको रहेछ?
मेरो खुन लागेको कपडाहरू घरमा छन्, सोध्नुभयो होला नि त सायद, त्यही भन्ने सुन्थेँ मैले नि। अनि घरमै होला भनेर मलाई लग्नुभयो। लगेपछि रातो सेतो कालो मिसिएको स्वेटर थियो, स्वेटरमा खुनै खुन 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 थियो।
त्यसपछि चाहिँ उहाँले नै त्यसो गर्नुभएको भन्ने स्वीकार्नुभयो किन यहाँ चाहिँ?
त्यसले आफै भन्नुभयो, मैले नै मारे भन्नुभयो।
के भन्नुभयो? किन मारिस भन्ने कसैले गर्नुभएको थियो प्रश्नहरू?
नै कसैले गर्नुभएन। अनि भन्न त यस्तो भन्नुभएको थियो कि बाबाले र माइजूले लगाउनु भएको थियो है, बाबाले र माइजूले मारे हो, मैले मेरै आँखाले देखे भन्नुभएको थियो। अब बाबा घर बस्नुहुन्न त्यो डरले, छोराको डरले घर नबस्ने, अनि मेरै ऊ बाबाले र माइजूले मार्यो भन्नुभयो। अनि के गरेर मार्यो, मेरो आँखाले देखेँ, पहिले माइजूले घनले हान्नुभयो अनि बाबाले हानेको भन्नुभयो। अब बाबा त्यहाँ रोएर बिहोस हुने जस्तै हुनुभएको थियो। हट मैले नै मार्यो भन्नुभयो दाइले पछिबाट आमाको र बुबाको खुट्टा ढोगेर सरी मैले नै मारेको भन्नुभयो अरे। अनि भनेपछि आमा बेहोस हुनुभयो, बेहोस भएर हस्पिटल लगेको, लगेर पुलिसको गाडीले लग्नुभयो। अनि त्यहाँबाट चौकी गएको।
त्यसपछि चाहिँ उहाँलाई अहिले अनुसन्धानको लागि प्रहरीले लगेको छ। के भन्नुहुन्छ तपाईँले केही अन्तमा?
हजुर, लग्नु भएको छ। मैले यति भन्न चाहन्छु कि दाइ सायद त्यहाँले कडाभन्दा कडा सजाय पाउनै पर्छ। अब दोषी त हो, अब फर्केर आएपछि हामीलाई नि डर हुन्छ, हामीलाई नमार्ला भन्ने केही छैन, आफ्नै आमा बाउले नमार्ला भन्ने केही छैन। अब बुवालाई नि अस्ति नै एक फेर भन्नुभयो, म तपाईँहरूलाई चक्कुले हानेर मार्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि बाबा डरले भाग्नुहुन्थ्यो। हामी पनि साइमाको घर गएर बस्ने, घर नबस्ने गर्थ्यौँ, हामी टाइममा घर आउन पान्नथ्यौँ। अनि त्यसपछि त्यो बाबा हिँडेपछि भन्नुभएछ हिजो बाबा त साइमा घर जान्छु भनेर गएको, साइमा घर जान्छु भनेर गएपछि साइमा घर नपसेर माथि गाउँको बाजे घर जानुभएछ। अनि त्यसपछि दोषी त बाबाले ठहराउनु भयो दाइले, दोषी दाइले बाबाले ठहराएपछि पछिबाट थाहा भयो नि त यस्तो गर्यो उसो गर्यो भनेर। अनि माइजूले भन्नुभयो भन्ने सत्य कुरा गर्ने भए गर्नु, म न तपाईँलाई मारेर म जेल जान्छु भन्यो अरे। त्यसपछि बल्ल भन्नुभयो अरे मैले नै मारे कान्छो बाउले घनले हानेर मैले नै मारे भने।